जय माटो है साथी हो। अब चुनाव नजिक नजिक आयो, त्यति त्यति यी कुराहरू खोतालिँदै जान्छन्, त्यति यी कुराहरू के के हुन्छन् भन्ने कुरा अब मिस्टेक मिस्टेक हुँदै गएको फेला पर्दैछन्। अब सबै पार्टीको टाउकोतिर चाहिँ नै चोटै चोट, घाउै घाउ देखिन्छ। चोट नलागेको घाउ चाहिँ मात्रै एउटा श्रम संस्कृति पार्टीको अध्यक्षको देखिन्छ। टाउकोमा चोट भयो भने चाहिँ त्यो चोट आफूलाई पनि लाग्ने धेरै सम्भावना छ, धेरै सम्भावना पनि लागि नै हाल्छ होइन। त्यसले गर्दाखेरि अब चोर ज्यानमारालाई समर्थन गर्ने कि अब चोट नलागेको मान्छेलाई समर्थन गर्ने, अब देशको लागि नै अलिकति भविष्य सोच्ने हो भनेदेखि चोट नलागेको नै बेस होला भन्ने मलाई लाग्छ। तपाईँहरूलाई अब चोट लागेकोलाई पनि ओ हाई हाई गर्दै हुनुहुन्छ जस्तो लाग्छ। त्यो हाई हाई हुई हुई भन्दा पनि भविष्यको लागि चाहिँ श्रम संस्कृति नै हो भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ भोट चाहिँ माटोमै दिउँ है साथी हो। जस्तै भए पनि अब प्रतिनिधिहरू अब सबै राम्रो नहुन सक्छ, तर यदि प्रतिनिधिहरू नराम्रो भए तापनि त्यसलाई सुझ्याउने सच्याउने कुरा चाहिँ अब हुन्छ नै होइन। अब यदि अब नराम्रो गरेको खण्डमा फ्याट्ट फाल्ने चलन चाहिँ नै अब छँदैछ, अब भ्याट्ट बोल्ने पनि अब छँदैछ। अब भ्याट्ट बोल्दाखेरि अब रिस रनक्कै उठ्ने साथीहरूलाई पनि होइन, रिस बोली छुच्चो भयो भने पनि काम चाहिँ राम्रो छ है, काम चाहिँ राम्रो छ, अरूलाई ढाँट्दैनन् पहिलो कुरा। अर्को चाहिँ अरूलाई होइन गाली गरे तापनि, गाली भन्दा पनि अब व्यक्तिलाई गाली गरेको, अब सबै अब यस्तै हुन् भन्ने पनि होइन, तर के हो भने अब त्यही अब भ्रष्टतिर लागेको मान्छेलाई चाहिँ अब भ्रष्ट नै हो कि भन्ने शङ्का चाहिँ हो। अब भ्रष्टाचारीको अब पार्टीमा लाग्यो भने त्यो चाहिँ भ्रष्टाचार गरेरै त्यो पार्टीमा गएको, किनभने सेफ हुनु पऱ्यो नि त, सेफ हुनलाई चाहिँ त्यो पार्टीमा गएको भन्ने कुरा हो शङ्का। अब हामीले सोच्ने त त्यही नै हो। अब सहकारी ठग ठग एकतिर हुन सक्छन्, किनभने अब सहकारी ठगहरू अब एकतिर भएन भने उनीहरू पनि बाँच्ने आधारहरू त छैन। त्यो भएर त्यता पनि हो। हामीले विचार गर्ने त यसरी नै हो, हामीले जनताले चाहिँ बुझ्ने पनि यही नै हो होइन। अब ज्यानमारा अब पार्टी अब ज्यानमारातिरै लाग्छन्, किनभने उनले ज्यान मारेको छ, त्यसले गर्दाखेरि उनलाई सेभ हुने अब ठाउँ त्यही नै हो, त्योभन्दा बाहेक ठाउँ पाउँदैन होइन। अब लुटेर खाने अब समूह फेरि अब लुटेर सँगै जान्छन्, किनभने उनीहरू अब बाँच्नु छ होइन। अब अहिले अब अदालत भनौँ या जुनसुकै होइन, अब कानुनको विषयमा हेर्नेहरू पनि अब आफ्नो आफ्नो लाइनमा पक्रेरै होला। अब यो जति पनि डामाडोल भएको काम कुरामा अगाडि नसरेको त्यो पनि अब उहाँहरू ती जुन क्षेत्रमा काम बिगारेको छ त्यही क्षेत्रमा बसिसकेपछि तिनीहरूले पनि अब त्यो काम गर्ने कुरा आएन, त्यसलाई जति सक्दो ढिला सृष्टि गर्यो त्यति बाँच्छु कि भन्ने मात्रै हो। तर ढिलो छिटो फेरि अब आउला। अब जे होस् राम्रो व्यक्ति आयो भने त्यसलाई फेरि खोज तलास गर्दाखेरि पर्नेहरू परि नै हाल्छन्, नपर्नेहरू पर्दैनन्। अब इमान्दारी स्वच्छ छविकाहरू त अब बाँची नै हाल्छन् होला, तर जति पनि अब अलिकति भ्रष्टसँग मुछिएको, ज्यानमारासँग मुछिएको होइन, विभिन्न पहिला गरेको कार्यविधि होइन मा फसिएकाहरू अब सत्य छ भने अब राम्रै होला। अब ढाक छल गर्दै आएको मान्छेहरू चाहिँ बाँच्न गाह्रो नै हुन्छ। अझ कति अब एमसिसी यीमा चाहिँ अब कति घोटाला गरिसके, अब विदेशले अब अमेरिकाले अब उसले पनि उहाँले पनि आँखाले हेरि नै राखेको होला।
त्यसले गर्दाखेरि सबैले हैन अब बिना अब स्वार्थ भन्दा पनि बिना उहाँहरूले पनि केही न केही पाउँछु नै भनेर अब लगानी गरेको हुन्छ, लगानी यो फर्कोस् नै भनेर गरेको हुन्छ। अब नेपालमा चाहिँ यो एमसिसी चाहिँ नै भित्रभित्र यो चुनावमा सकायो भने नेपाल रहने कि नरहने एउटा चाहिँ त्यहाँ पनि रह्यो है। मलाई लागेको कुरा सबैलाई सुनाएको, आफ्नो कुरा त अब राख्नै पर्छ जस्तो लाग्छ, किनभने अब नेपाल सकिनुभन्दा केही अब राम्रो व्यक्तिलाई छानेर हैन पछि हामी बाँच्न पाइयो भने त देख्न पनि पाइयो नेपाल राम्रो भएको, नत्र भने नेपाल आखिरमा यताबाट लुछ्यो उताबाट लुछ्यो, अब ठकठाक गर्नेलाई दियो भने चाहिँ भोलि तपाईँ हामी नै हो टाउको उठाउन नसक्ने हैन। त्यसले गर्दा होसियार हौँ है, होसियार हौँ, जो राम्रो छ त्यसलाई दिउँ। अब पुरानो पार्टीहरू त त्यस्तै हुन्, नयाँ पार्टीभन्दा पनि अब यो नयाँ नयाँ पनि किन छरपस्टिएको भन्दाखेरि त्यही हो, गल्ती गरेका छन् जस्तो लाग्छ। ती गल्ती गरेकोले नै अब लापरवाही भइरहेको अवस्था छ है त। तर काम चाहिँ कसले गर्यो, कसले चाहिँ अब राम्रो गर्दैछ भन्ने विषय चाहिँ सबैले सोचौँ। जय होस्, जय माटो, जय देश। शुभ दिन, शुभ रहोस्।